हामी त अब 16मै अब अरू उयोलाई हाल्दै पनि हामीलाई चाहिँ अहिलेसम्म हालिदिएको छैन, हामी हाल्नु मानेको छौँ न, तर हामी चाहिँ 20%मै अटिरहन्छु। दसैँ आओस् तिहार आओस् हामीलाई चाहिँ 20%ले हालेको हुनुपर्छ।
मालिकले 16 हाले पनि हामी चाहिँ 4%को लागि हामी बस्ने
मालिकले 16 हाले पनि हामी चाहिँ जबसम्म हामीलाई 20ले हाल्दैन तबसम्म चाहिँ हामी नमनाउने।
तपाईँहरू दसैँ पनि नमनाउनु हुने?
नमनाउने हामी।
अब घरमा अब हेर्नुहोस् नवरात्र लागिसक्यो, आज अब 4 तारिक गइसक्यो। हेर्नुहोस् घरमा एउटा विधि रीति त हुन्छ, नानीहरूलाई अब टिका सिका लगाइदिनु पर्यो।
हजुर
नानीहरूलाई एउटा विधि गरेर हामी चाहिँ यहीँ आएर बस्ने हो, यहीँ आएर बस्ने हो, यहीँ आएर हामी बस्यौँ। यहीँ आएर त्यो त्यति बेला हामी बसेको जग्गामा केही कुरो फाल्टो मान्छेहरू आएर केही गर्ला। अहिले त त्यस्तै छ नि त।
हजुर
अब हेर्नु त्यस्तै सिचुएसन चलिरहेको छ अहिले।
हजुर
जो मान्छेले राम्रो काम गरेर जान्छ त्यो मान्छेलाई दाग लगाउने पुरा कोसिस गरिरहेको छ। हेर्नुहोस् यो कुरा चाहिँ सबैले याद गर्नुपर्छ। तर हामी यहाँ आएर बसेको हुन्छौँ, त्यति बेला हामीलाई केही विकल्प गरेको घटनाहरू भएछ भने त्यति बेला चाहिँ मालिक र सरकार जिम्मेवारी हुनुपर्छ। किन श्रमिकलाई त उनीहरूले रुवाएको छ, नेतासँग मिलेर रुवाएको छ नि त, हामीले दिएकै हो। हेर्नुहोस् अब हाम्रो बगानमा सबै कुरो काटिसक्यो। हामीलाई अब यता चियापत्तीमा अब आधी किलो दिन्छ, हेर्नुहोस् आधी किलोदेखि अलिकति बेसी दियो भने मान्नु हुँदैन। टोकरीको पैसा कता गयो? अब टोइलेटको छुट्टी दिन्थ्यो त्यो पनि छैन। अहिले घरहरू दिन्थ्यो त्यो घरको रिपेयरिङ छैन। हेर्नुहोस् अहिले के हुँदैछ भनेदेखिको अब 10 दिन काममा हिँड्नु सकेन, घरको अस्तव्यस्त के हुन्छ नि त्यति बेला हिँड्नु सकेन, नोटिस आउँछ, नोटिस आएर निस्केन भने त्यो काम डिसमिस गर भनेर यहाँनिर भन्छ। हेर्नुहोस् यो त हामीलाई भर्खर थिचोमिचो गरेको हो नि त, हामी श्रमिक एक नभएर थिचोमिचो गरेको।
अच्छा दिदी, कम्पनी लसमा चलिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि अघि, त्यसैले गर्दा बोनस।
हजुर कसरी लस पर्छ?
हजुर हजुर
यो त लस पर्दै परेकै छैन, किनभने हामी पत्ती चाहिँ झोरीमा होस् कि जेसकोमा होस् हामीले उनीहरूलाई ट्याक्स 10 केजी ठिका भनेर भरिपूर्ण दिएको छौँ। हेर्नुहोस् केजीमा पनि हामीलाई 1 किलो 2 किलो माइनस भइरहेको छ। हेर्नुहोस् घरि पानीको भन्छ घरि घामको भन्छ।
पानीको भन्छ, घरि घामको।
यो घामको चियापत्तीमा चाहिँ किलोमा घामको चियापत्ती तौलिँदाखेरि चाहिँ यसको केजी काटा भन्ने यहीँ साहेब छ। हेर्नुहोस् त्यो मैले झुट बोलेको सत्य कुरा हो। हुँदाखेरि कसरी घामको चाहिँ तिमीहरू यहाँ ट्याक्स काट्छौ? आज त घाम लागिरहेछ, पत्ती सुक्खा भइरहेको छ, सुक्खा पत्ती भइरहेको छ, कसरी चाहिँ तिमीहरूले यहाँ उयो गर्छौ, केजी काट्छौ भनेर डिस्कस गर्ने त्यो साहेबसँग मै हो। हेर्नुहोस् के गर्नु र अब बोल्यो भने पनि नेता, तर म नेताको फुटमा आएको होइन, म तर आफ्नो स्वयं अधिकारको लागि आएको हो। दिदीबहिनीहरूलाई यही भन्छु। अब यो जति पनि अहिले हेरिरहेको छ नि तपाईँहरूले चेन, यसमा चाहिँ यस्तो घिनलाग्दो कमेन्टहरू आउँछ कि नेता नेता होइन, म नेता भए त मेरो छोरछोरीलाई त इजरायलतिर पढाउँथेँ होइन, इजरायल दिल्ली बम्बे कहाँ कहाँ पढाउँथेँ। आज म यहाँ हुन्थेँ र श्रमिकको अगाडि हुन्थिनँ नि त। तर स्वयं म श्रमिकले चाहिँ दुःख गरिरहेको छु र चाहिँ म श्रमिकको लागि दिदीबहिनीको अगाडि म आएर लडिरहेको छु नि त,
सबैको आवाज बनेर तपाईँ बोलिरहनु भएको छ अहिले।
बोलिरहेको छु। तर यो आवाजलाई चाहिँ एकदम गलत नसम्झिनु होला, म एकदम सही बोल्छु। म कसैलाई यो लोलो पता सोलो पता भन्ने पनि जान्दिनँ, म त्यो पार्टी यो पार्टी म भन्ने पनि जान्दिनँ। म मेरो पार्टी मसँगै छ, तर म अहिले म श्रमिक, म आफै खटेको उयोमा चाहिँ आएर यहाँ बोलिरहेको छु। हेर्नुहोस्
हजुर, जुन प्रकारले तपाईँहरू श्रमिक भवनबाट श्रमिकहरू निस्किँदाखेरि है, 16% डिक्लेयर भएर निस्किँदाखेरि आँखामा आँसु थिए है, हामीले देख्यौँ आँखामा आँसु थियो।
के हो हजुर,
त्यो जुन श्रमिकको आँखामा त्यतिखेर आँसु ल्याउने जुन अहिले घडी त्यो समस्या सृजना गर्ने चाहिँ कहाँबाट भएको जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ हाम्रो श्रमिक भवनमा चाहिँ अब त्यहाँनिर ट्रेड युनियनको दाजुहरू बस्यो होइन, बस्दाखेरि त्यो नमिलेन, नमिल्दाखेरि चाहिँ अब एउटा भावना हुन्छ नि त, अब बोनस थापेर के गरौँ, नानीहरूलाई के गरौँ, घरमा केही आर्थिक अवस्था हुन्छ। अब अहिले हामीलाई पनि भइरहेछ, अब दिँदैन हामीले यहाँ मिडियालाई बताएर भएन, तपाईँहरू लिएर दिनु सक्नुहुन्छ र हुँदैन नि त। यो आफ्नो समस्या आफूसँगै छ। त त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ त्यो एकदम मनमा अटी नअटी भएर चाहिँ उनीहरूलाई एकदम दुःखको आँसु झरेको। यो आँसु चाहिँ हाम्रोमा छ, तर म आँसु निकाल्न चाहदिनँ। नेताहरूलाई म यो भन्न चाहन्छु कि जसरी हामीलाई यहाँनिर एकदम अलपत्र पारेर छोडेर गएको छ नि, तर त्यो नेताहरूलाई चाहिँ हामी यहाँ श्रमिकहरू एक भएर चाहिँ हाम्रो 20%ले बोनस हाजिर एकदम पाएर नै छाड्ने भन्ने उनीहरूलाई म यो च्यालेन्ज दिन्छु। यति भने मेरो श्रमिक दिदी बहिनीहरूले पनि भोलिको दिनमा कसै नेताहरू आउला, आफ्नो घरमा होला श्रीमान होइन छोराहरू होला, यस्तो नजा तँ कहाँमा जा भनेर थोक्ला, त्यो थोकमा नपर्नुहोस्। आफ्नो अधिकारको लागि तपाईँहरू अगाडि लड्नुहोस्। तपाईँहरूको अधिकार, तपाईँको श्रीमानहरू चल्दै गर्छ नेतासँग, छिटका परिसक्यो उनीहरूलाई श्रमिकको 4%ले। तर हामी श्रमिक चाहिँ यहाँ लडेको हुनुपर्छ। सबै कमानवासीलाई म यही आह्वान गर्न चाहन्छु।
दिदी तपाईँलाई यस्तो पनि लाग्छ जो 8वटा ट्रेड युनियनभित्र जानुभएको थियो यो 20% बोनस नमिल्नुमा उहाँहरूको पनि असक्षम हो भन्ने खालको लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
यो चाहिँ एकदम उनीहरूकै हो, उनीहरूलाई नै म चाहिँ भन्न चाहन्छु, उनीहरूलाई दोष आउँछ। अब हेर्नुहोस्, त्यहाँ गएपछि त उनीहरूले एउटा 8वटा ट्रेड युनियन त एउटा बोलेको हुनुपर्छ नि त। अब मुख हेराहेर गरेर बसेर कहिले हुन्छ? तपाईँले एउटा जग्गा किन्दाखेरि त्यो जग्गाको दाम लाउनु भयो अरे, त्यो तपाईँले कम्ती लाउनु अरे, अर्कोले बेसी लाउनु अरे, 1% पर्सेन्ट बढ्दै जान्छ कि जाँदैन भन्नुहोस् त। त्यस्तै भएर चाहिँ त्यो 8 ट्रेड युनियन चाहिँ टेबल ठकठाक हुनुपर्ने, तर त्यहाँ मुख हेराहेर गरेर चाहिँ आज हाम्रो 16%मा चाहिँ सीमित भएर आएको हो नि त। उनीहरू 4%को छिस्का परेर 16%मा उनीहरू सीमित भएर आएको, त्यहाँ टक्कर नभएर हो, गभर्मेन्टसँग टक्कर नभएर हो। उनीहरूले चाहिँ त्यहाँनिर टक्कर गरेको हुनुपर्थ्यो। श्रमिकले दुःख गरेको हो यो वर्षभरिको 4 बारको यो यहाँ हामीले 20% दिलाउनै पर्छ भनेर त्यहाँ 2-3वटा ट्रेड युनियन बोलिदिएको भए चाहिँ अरू त्यो 4वटा ट्रेड युनियन पछि हट्थेन होला नि त। ल भन्नुहोस् त, अब हामीलाई मिनिमम वेज पनि दिँदैन। हेर्नुहोस्, 250मा हामी एकदम सीमित छौँ। 250 पनि हाम्रो रासिनको पैसासँग हेर्नुहोस्, यो हाजिरा चोखो हाजिरा होइन नि, हाम्रो यो रासिनको पैसा 10 रुपियाँ 9 रुपियाँ कति छ, त्यसमा हामी 250 छौँ। हेर्नुहोस्, त्यो 250ले पनि हामीलाई बोनस 20% दिनु मान्दैन, हाम्रो यो हाजिरी पनि बढाउनु मान्दैन। हाम्रो हाजिरा मन बढाइदियो भने त हामी त 8 3300 मान्नु तयार छु नि त, हो कि होइन भन्नुहोस् त। अब हाजिरा पनि बढाउँदैन उनीहरूले, अब यता हामीलाई बोनस दिनु पनि मान्दैन। अब सरकारले भन्छ जुन यो 16%को उयो छ त्यसमा हामी उयो गर्नु सक्दैनौँ, सरकारले दिएको त्यो के अरे त्यसमा हामी त्यसमा मान्दैनौँ भनेर भन्छ। हेर्नुहोस्, किन मान्दैन हाम्रो हाजिरा।